गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, मौलिक हकको कार्यान्वयनसँग सम्बन्धित रहेका विधेयकहरू संसदमा जसरी आयो र जुन हतारोमा हामीले त्यसलाई पारित गऱ्यौँ, करिब करिब लगानी सम्मेलनको नाममा यस्तो थुप्रै विधेयकहरू त्यही तरिकाबाट संसदमा आयो र हामी करिब करिब त्यही तरिकाबाट यसलाई पारित गर्दैछौँ। सम्माननीय सभामुख महोदय, समुन्नतिको लागि धेरै कुरा चाहिन्छ, तर समृद्धिको लागि चाहिने थोरै कुरा चाहिए पनि आर्थिक वृद्धि चाहिन्छ। हामीसँग भएको पुँजी पर्याप्त छैन। ऋण र अनुदानभन्दा बाहिरको लगानी ल्याउनै पर्छ, यसमा हामी सब एक छौँ। त्यसैले सरकारले समयमा संसदको समेत सहयोग लिने गरिकन यो विधेयकहरू प्रशस्त छलफल गर्ने गरिकन लिएर आएको भए यसले सरकारलाई नै मद्दत पुग्थ्यो। यसमा सरकार पनि चुकेको छ, संसद पनि चुकेको छ। हामीले जसरी समितिमा भर्खर मान्यज्यूले भन्नुभयो, यसरी छलफल भएको छ, 4 घन्टा 5 घन्टामा छलफल गरेर विधेयक पारित गर्ने गरिकन ल्याएको छ। एउटा छलफलमा त मान्य मन्त्रीजीको अनुपस्थितिमा पारित गर्ने गरिकन ल्याइयो योसँग सम्बन्धित विधेयकमा। यो विधेयकमा अरू विधेयकको तुलनामा केही भए पनि अलिकति बढी छलफल भयो, विज्ञहरूसँग छलफल भयो। म समितिलाई धन्यवाद दिन चाहन्छु, मान्य मन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। केही संशोधनहरू स्वीकार पनि गरिएका छन्, तर केही कुराहरू छुटेका छन्। नेपाली कम्पनी जसले विदेशबाट ऋणको रूपमा लगानी भित्र्याउन पाउँथे, त्यो सुविधा अब पाउने कि नपाउने? उद्योग खारेज गर्ने क्रममा मनासिब सफाइको मौका नदिकन उद्योग खारेज हुन सक्ने जुन प्रबन्ध भएको छ, यसले सृजना गर्ने भयलाई कसरी सम्बोधन गर्ने? लगानी र मुनाफा फिर्ता लिएर जाँदै गर्दा अहिलेको भन्दा पनि जटिल बनाइएको छ, यसले कसरी लगानीकर्तालाई आकर्षित गर्छ? श्रम ऐनले दिएको केही सुविधाहरू छ। उच्च व्यवस्थापनमा यहाँ कुनै विज्ञापन नगरिकन पनि 2 जना 3 जना विदेशी लगानीमा खुलेका उद्योगहरूले राख्न पाउँछन्, त्यसलाई समेत पनि यो ऐनले कटौती गरेको छ। एनआरएन र पिओएनलाई यो एउटा पोटेन्सियल ग्रुप हो भन्ने ढङ्गबाट यो ऐनले यसलाई चिन्न सकेन। केही विदेशी लगानीमा सञ्चालित भइरहेको कम्पनीहरूमा कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङमा अहिले सञ्चालन भइरहेको हामीसँग लामो अनुभव भइसक्यो। राम्रोसँग ती हामी नेपालमा नाम चलेका कम्पनीहरू सञ्चालित भएको छ। तर यो ऐनले अब कन्ट्र्याक्ट म्यानुफ्याक्चरिङमा कच्चा पदार्थकोमा गर्न पाइने तर अरूमा गर्न नपाइने भन्ने व्यवस्था गरिसके पछाडि चलिरहेको उद्योगहरू समेत पनि सङ्कटमा पर्न सक्ने अवस्था छ। औद्योगिक प्रवर्धन बोर्ड हटाइएको छ। मान्य सम्मानित सभामुख महोदय, म मान्य मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। लगानी बोर्ड र उद्योग मन्त्रालय भने तापनि यो कस्तो भयो भने वान विन्डो मल्टिपल डोर्स, एउटा झ्यालबाट छिर्ने तर झ्याल हेर्दा झ्याल मात्र देखिने, भित्र छिरेपछि ढोकै ढोका हुने। आजको कान्तिपुरमा आशुतोष तिवारीले लेख्नुभएको जस्तो रेस्टुरेन्टमा जाँदै गर्दा चाउमिन खान मान्छे जान्छ, तर चाउमिन पसलमा गएपछि के थाहा पाउँछ, चाउमिन मगाएर पाइँदैन, मैदा छुट्टै मगाउनुपर्छ, गोलभेडा छुट्टै, प्याज छुट्टै, अनि ग्यास पनि छुट्टै किनेर पकाउनुपर्छ। हेर्दा रेस्टुरेन्टमा चाउमिन जस्तो, तर चाउमिन गएर चाउमिन मगाउन पाइँदैन। यो विधेयकले गरेको प्रबन्ध करिब करिब त्यस्तै छ। यो वान विन्डो हो तर मल्टिपल डोर्स छ। यसले लगानीकर्तालाई आकर्षित गर्दैन। सच्याउने मौका अहिले पनि छ, यसलाई सच्याउनेतर्फ जाउँ। म सम्मानित सभामुख महोदय मार्फत मान्य मन्त्रीज्यूको यही विषयमा ध्यान आकृष्ट गर्न चाहन्छु।
अब माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री मातृका प्रसाद यादवलाई छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, समितिबाट प्रस्तुत प्रतिवेदन लगायतमा केही मान्यजीहरूले आफ्ना भनाइहरू राख्नुभएको छ र प्रस्तावनामा सहित 27वटा दफाहरूमा 32 जना मान्य सदस्यजीहरूले 64वटा संशोधन प्रस्ताव राख्नुभएको थियो, जुन प्रतिवेदनमा पनि उल्लेख भएको छ। र हामी 2 दिन व्यापक छलफल गऱ्यौँ समितिमा र अहिले नै मान्यजीले भनेर जानुभएको छ, बिहानदेखि बेलुकासम्म नै छलफल गऱ्यौँ र हाम्रो छलफलबाट हाम्रो राष्ट्रिय अर्थतन्त्रको संरक्षण सम्वर्धन गर्न तथा विदेशी लगानी तथा प्रविधि हस्तान्तरणलाई आकर्षित गर्नुको साथै सुशासन स्थापित गर्न आवश्यक संशोधनहरू हामीले स्वीकार गरेका छौँ। यहाँ मान्यज्यूले उठाउनुभयो, अब खुद्रा बिक्री पनि दिने हो कि, हामी त्यो दिने पक्षमा छैनौँ, खुद्रा बिक्रीहरू हामी दिँदैनौँ। अब डलरै आउँदैन भन्ने पनि शङ्का गर्नुभयो। विदेशी मुद्रा डलरमै आउँछ र अर्को हाम्रो छिमेकी यहाँ देश भारतको मुद्रा चाहिँ भारतीय मुद्रामा नै आउँछ भनेर हामी स्पष्ट रूपमा लेखेका छौँ। त्यसैले डलरै आउँदैन भन्ने कुरा होइन, डलर आउँछ नै। र हामीले मान्यजीहरूकै सहयोगमा चाहिँ मैले अघि पनि भने, यो संशोधन प्रस्ताव के प्रतिवेदन आउँदाखेरि धेरै चिज हामीले चाहिँ व्यवस्थित गरेका छौँ। त्यसैले चाहिँ अहिले अब यसलाई हामी सबैले स्वीकार गरी पास गर्न चाहिँ म सबै मान्य सदस्यहरूमा विनम्र आग्रह गर्दछु। धन्यवाद।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।